नगरपालिकाले पनि यो ट्राफिक व्यवस्थापनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न चाहिँ सहयोग पुर्याउनु भएको छ। जस्तै छाडा चौपायाहरूको व्यवस्थापनमा, त्यस्तै गरी सीसीटिभी जडान गर्ने कार्यमा, त्यस्तै गरी ट्राफिक कारबाहीलाई अगाडि बढाउने क्रममा ट्राफिक सामग्रीहरू हस्तान्तरण गर्ने, जस्तै व्हिल लकरहरू लगायतका स्टिकर, त्यस्तै गरी ट्राफिक कोनहरू लगायतका सामग्रीहरू भर्खरै मात्रै हामीलाई प्राप्त भएका छन्। त्यस्तै गरी अन्य भौतिक पूर्वाधारका सामानहरू जस्तै ट्राफिक लाइट पनि 3 हप्ता मात्रै अगाडि चाहिँ हाम्रो यो शिलान्यास भएको यति छोटो अवधिमा यो जडान कार्य सम्पन्न भएर आज चाहिँ उद्घाटन हुन गइरहेको छ। कालिका नगर यो ट्राफिक चोक र मिलन चोकको पनि अब केही दिनमै यो सञ्चालनमा आउनेछ।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि सिसु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
सडकको व्यवस्थापनका लागि सुरुमा हाइमास्ट लाइट जडान गऱ्यौँ, त्यसपछि हामीले सीसीटीभी क्यामेरा जडान गऱ्यौँ, बिचमा हामीले छाडा चौपायाको व्यवस्थापन केही मात्रामा हामीले व्यवस्थापन गरेका छौँ। अहिले 3वटा सार्वजनिक टोयलेटहरू सञ्चालनको लागि त्यसको टायरहरू होचो भएर बनाउन दिएका छौँ र केही दिनपछि 3वटा टोयलेटहरू ट्राफिक चोकमा, हस्टल लाइनमा र चौरामा हामीले 3टा सार्वजनिक टोयलेटहरू सञ्चालन गर्नेछौँ। यसै गरी केही दिन अगाडि हामीले अमरपथ, राम मन्दिर लाइन र सङ्गमपथ ट्राफिक चोकका निजी गाडीहरूलाई व्यवस्थापन गर्ने गरी हामीले यो पार्किङ व्यवस्थापन पनि गरेका छौँ र अहिले 3वटा ठाउँमा बुटवलको ट्राफिक चोकमा, मिलन चोकमा र कालिका चोकमा 3वटा ट्राफिक लाइटहरू जडान गरेका छौँ र आज यो 3वटा ट्राफिक लाइटको उद्घाटन आज हुन्छ। ट्राफिक चोकको र कालिका चोकको आजबाट सुरु हुन्छ, मिलन चोकको 1-2 दिनपछि सुरु हुन्छ। यसै गरी हामीले राजमार्ग चौरा, जोगीकुटी, हस्टल लाइन र गोलपार्कमा फेरि टेन्डर निकाल्दैछौँ र यसमा हाम्रो चाहिँ ट्राफिक कार्यालयको प्रमुखजीले भन्नुभयो जस्तै गरी यसको जुन क्यामेरा हुन्छ त्यो क्यामेरा सहितको जुन यसको स्पिडलाई पक्रिन सक्ने गरी र अरू प्राविधिक क्षमता भएको क्यामेरासहित हामीले त्यो ट्राफिक लाइट अलि अध्ययन गरेर यसको चाहिँ नयाँ खालको मोडलहरू कस्तो आएको छ त्यसलाई हेरेर हामीले ट्राफिक लाइटहरू जडान गर्नेछौँ। अहिले हामीले सडक सुरक्षाको कुरा र रात्रिकालीन बजारको कुरा उठाएका छौँ। सडक सुरक्षाको कुराहरूमा 8-10वटा विषयहरू नजोडिकन सडक सुरक्षा हुँदो रहन्छ र रात्रिकालीन बजारमा पनि 4-5वटा विषय नजोडिकन रात्रिकालीन बजार हुँदो रहन्छ। त्यस कारणले अहिले सडक सुरक्षाको लागि यो सडक बन्दै गर्दा राजमार्ग चौडादेखि गोलपार्कसम्म 3 मिटर सडकको पेटी कायम हुने अनि सडकको साइडमा स्ट्रिट लाइट जडान हुने, 60वटा ठाउँमा चाहिँ कफीदेखि लिएर विभिन्न खालको एउटा व्यापारिक पोइन्टहरू राख्न मिल्ने गरी चाहिँ सडकलाई निर्माण गर्ने र हाइमास्ट लाइटको जडान, सीसीटीभी क्यामेराको जडान, ट्राफिक लाइटको जडान र गाडी पार्किङको व्यवस्थापन र सार्वजनिक शौचालयको व्यवस्थापन गरेर हामीले बुटवलमा यो सडक बनेर सकिँदाखेरि हाम्रा धेरै नगरपालिकाले गरेर सकिने काम पनि टुङ्ग्याएर जाने गरी हामीले तयार गरेका छौँ।